हामी तल जान सक्यौँ, तल गएको भए हामी ध्वस्त हुन्थ्यो होइन।
ए
हामीले माथिबाट हानिराख्ने, उसले तलबाट हानिराख्ने, पछि बिचमा चाहिँ कस्तो भयो भन्दा बिचमा यो सानो एउटा हल्का त्यो पोखरी जस्तो छ, त्यो अलिक खाल्डो क्या, अनि ओल्लो डाँडामा छ त्यो छ, सानो डाँडामा, अलिक टप डाँडामा हामी छौँ।
हो ए
अनि त्यति बेला चाहिँ बर्षमान पनि झन्डै मरेको मान्छे मैले चाहिँ जसो लात्तीले हानेर चाहिँ तलतिर झार्दै बचेको मान्छे।
हो
काँडे तार त तोड्यौँ हामीले, बङ्करसम्म पुग्यौँ होइन, 4-5 वटा बङ्कर त कब्जा गऱ्यौँ, तर जुन माथिको मेन बङ्करहरू थियो त्यो कब्जा गर्नु सकेन क्या, उताबाट हानिदिइहाल्ने माथिबाट हानिदिने।
ए हो हो ए
अब हेलिकप्टरबाट चाहिँ सेनाहरू झार्दैछ तल, झारेपछि तपाईँको व्यवस्थित तरिकाले चाहिँ सेनाहरू आइहाल्यो माथि।
ए
आउँदाखेरि आइहाल्यो, आउँदाखेरि चाहिँ तपाईँको यस्तो ताले भिडन्त भयो, तपाईँको अगाडि साथीहरू लडेको छ होइन, त्यहाँनिर शहीद भएको छ, त्यो लिने स्थिति छैन, फेरि पनि होइन झ्यापै गरेर समाउँदाखेरि चाहिँ उनीहरू त हेरेको हेरे भयो, लसर लसर भन्नु थाल्यो, हतियार दिइहाल्यो।
तपाईँहरू बसेको ठाउँतिर आइहाल्यो। ए हो हो
मेरो टिमबाट पनि समथिङ 15-16 जना त तपाईँको शहीद नै भयो होइन, 15-16 जना अब एकै ठाउँमा।
15-16 जना एकै ठाउँमा है सर?
अब घाइते कति थियो कति थियो, अब त्यो गनी साध्यै छैन हेर्नु।
ओहो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
ल धन्यवाद भाइ।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना चर्चित सैन्य कमान्डर, पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? काठमाडौँतिरको बसाइ छ, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि सामान्यतः म जसरी जनताहरू बसिराख्नु भएको छ होइन, त्यसै गरी एउटा सानो झुपडीमा एउटा भाडामा लिएर होइन परिवारलाई चाहिँ साँझ बिहान चाहिँ थोरै भए पनि होइन एउटा चौलानी पानी जस्तै खुवाएर बसिराखेको छ भनौँ सामान्य।
हो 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 ए सबै परिवार यतै हुनुहुन्छ अहिले?
यतै छु, अलि यतै छु, बच्चाहरूले त पढ्दैछ, एउटा छोरा एउटा छोरी छ।
बाबु नानीहरू कति हुनुहुन्छ? यति पढाउनु भएको छ?
बाबुले अहिले 12मा पढ्दैछ, छोरीले अहिले 6मा होइन।
हजुर
जो सामान्य भइरहेको छ।
हजुर
छोराछोरीलाई चाहिँ कसरी पढाउने कसरी लेखाउने त्यही मात्र छ। अब पहिलो कुरा त जुन हिजोको इतिहासमा होइन जुन हामीले सपना देखाएको थियौँ, जो जनतालाई चाहिँ हामीले आश्वासन भरोसा होइन र दिलाएर हामी युद्धमा चाहिँ हामी फालेका थियौँ, त्यो त साकार हुन सकेन होइन।
हो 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 हो
हिजोको दिनमा चाहिँ यो तपाईँको जुन शिक्षा प्रणाली होइन यो चाहिँ बुर्जुवा शिक्षा हो भनेर चाहिँ हामी लात मारेर हिँडेको मान्छेहरू अहिले आएर त्यही बुर्जुवा शिक्षामा चुर्लुमा छोराछोरा डुबाएर पढाउँदाखेरिको चाहिँ नमजा अर्कै हुँदो रहेछ।
हो हो हो
अब फेरि पनि पढाउनु त पऱ्यो फेरि होइन र अरू त छैन वैकल्पिक बाटो होइन।
हो हो
अब अचेत हिसाबमा चाहिँ अशिक्षित बनाएर त राख्न सकिँदैन बच्चाहरूलाई, अब शिक्षा दिनु पऱ्यो, शिक्षा दिँदाखेरि चाहिँ शिक्षा उही छ फेरि प्रणाली हेर्नु होइन, दुःख लाग्छ तर के गर्नु, अजिब छ हेर्नुहोस्।
सकिन्न। हो हो यो चाहिँ अजिब छ होइन? हजुर। घर चाहिँ तपाईँको दाङतिर होइन?
मेरो घर ठ्याक्क तपाईँको तुलसीपुर उपनगरपालिका र घोराई उपनगर दुई ठाउँ छ मेरो, तुलसीपुर पनि छ घोराई पनि छ।
हजुर हजुर
सामान्य एउटा घर बनाउन सकेका छैन, सानो सानो झुपडीहरू
हो। दाङ र काठमाडौँको चाहिँ बसाइ भइरहेको छ वरपर?
वरपर भइरहेको छ। म बेला बेलामा दाङ जाने, बेला बेला काठमाडौँ आउने होइन।
हजुर
मलाई काठमाडौँको चाहिँ बसाइ चाहिँ कसरी भयो त भन्दा तपाईँको दाङमा चाहिँ बसेर म धेरै किसिमको फर्महरू हरेक कुरो गरेँ, तर चुर्लुम्म डुब्यो र राज्यबाट चाहिँ व्यवसाय गरेँ, राज्यबाट चाहिँ केही कुराहरू पाउनु थियो पाउनु सकेन।
हो। व्यवसायहरू गर्नुभयो? हो हो
अब राज्यमा के हुन्छ त भन्दा तपाईँको जति नै यहाँ भाषण गरे पनि, जति नै तपाईँ मिठा गफ दिए भने नेताहरू भनेको चाकडी र तपाईँको लम्पसारवादीभन्दा अरू उनको चाहिँ नीति नै छैन अथवा चाहिँ त्यो विचार नै छैन होइन।
हो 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 हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ काठमाडौँ छिराउनु त कस्तो रहेछ त नेताहरू बस्ने होइन, राजाहरू बस्ने ठाउँ होइन भनेर आएको, म पनि यतै हराइदिइहालेँ हेर्नुहोस् अवसर खोजीमा।
हो हजुर हजुर। तपाईँ जनयुद्धमा त लामो समय रहनुभयो है?
जनयुद्धमा म तपाईँको 52 53 54 साल 52 53 सालदेखि चाहिँ भूमिगत भएँ होइन।
हजुर।
जस बिताइयो भनौँ।
सैन्य क्षेत्रमा त लगातार नै स्थापनादेखि जनमुक्ति सेनाको
सैन्य क्षेत्रमा त मेरो स्थापनादेखि नै जनमुक्ति सेनामा तपाईँको 45वटा मेरो प्रत्यक्ष लडाइँ भए होइन, एम्बुसहरू अरू घटनाहरू 45वटा मोर्चा चाहिँ प्रत्यक्ष लडाइँ मेरो।
हो 45वटा मोर्चाहरू। तपाईँ अझ पूर्वतिर खट्नुभयो नि सर बढी?
म पश्चिमदेखि पूर्वसम्म खडेँ।
पश्चिमदेखि पूर्वसम्मका अधिकांश मोर्चाहरूमा तपाईँले रगत पसिना नबगाएको मोर्चाहरू छैनन् है सर?
छैन छैन छैन, तपाईँको पश्चिमतिर नै म धेरैपल्ट घाइते भएँ होइन, र मध्यमा पनि घाइते भएँ, पूर्वतिर पनि घाइते भएँ होइन।
हो हो हो
अब त्यो मलाई के लाग्छ त भन्दा आजभोलि सम्झिँदाखेरि चाहिँ सपना जस्तो, एउटा इतिहास जस्तो होइन, कता कता हरा जस्तो त्यो अनुभूति हुन्छ होइन।
हो हो हो
तर थुक्क भन्छु कि नेताहरूलाई होइन, मलाई के लाग्छ त भन्दा यति बेला थोरै तपाईँलाई जोड दिइहालेँ होइन।
हो हजुर
म यो प्युठानको चाहिँ त्यो आजभोलि यसो सम्झिरहेको छु कि भेलु बाजे भेलु बाजे भन्ने होइन, भेलु बाजे जुन एउटा भनाइ छ नि भैँसी हान्न गयो भनेर के, त्यो मलाई ठ्याक्क आजभोलि कस्तो लाग्छ त भन्दा पर्सनको स्थिति हेर्छु, बाबुरामको स्थिति हेर्छु होइन, माधव नेपालको हेर्छु, सब भैँसी हान्ने खालका मान्छेहरू एकता भएको छ हेर्नुहोस् होइन।
हो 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 बस्यान गएन।
अब गर्दा गर्दा अहिले त के देख्छु त भन्दा चुनावमा पनि पटक्कै नआएको नजितेको हरुवा टोली होइन, त्यो हराइसकेको नाम जनताले सुन्नै नसक्ने खालका मान्छेहरू पनि त्यहाँनिर भेला भएर एक एक पार्टी जम्मा गरेर अहिले त गर्दा त 15वटा पार्टी पो दल पो छन् भन्ने सुनिरहेको छु मैले।
हो सर, यो विषयमा म तपाईँसँग विस्तृत रूपमा कुराकानी गर्छु है सर, एकछिनपछि म आउँछु यो विषयमा। म दर्शकहरूलाई चाहिँ ढिला नगरेर एकचोटि त्यो पूर्वको ऐसेलुखर्क मोर्चा जो चाहिँ निकै चर्चित हो, फेरि पूर्वको जनयुद्धको इतिहासले फर्केर हेर्ने हो भने ऐसेलुखर्क असाध्यै धेरै चर्चाको शिखरमा भएको त्यो दिउँसोको लडाइँ हो कि सर, त्यो विषयमा कुराकानी गर्नेछु।
एकदमै।
तपाईँहरू पश्चिमबाट पूर्व गएको चाहिँ कति भएको थियो सर त्यो ऐसेलु खर्कको भिडन्त हुने बेलासम्म?
हामी चाहिँ अर्घाखाँची ब्यारेक सफल भइसकेपछि हानिसके पछाडि चाहिँ त्यसको 2 दिन पछाडि हामी तपाईँको फन्टीबाङबाट बिदाई भएर हामी एउटा कम्पनी गएको, डी कम्पनी, एउटा कम्पनी गएको, डी कम्पनी जम्मा 150 जनाको टिम होइन।
कतिको सङ्ख्यामा जानुभएको छ यहाँबाट? हजुर हजुर
पूर्वतिर चाहिँ जानुपर्छ। अलिकति हाम्रो चाहिँ त्यति बेला चाहिँ अलिक खारेका टिमहरू, अलिक पुराना साथीहरू, अलिक लडाएको साथीहरूलाई चाहिँ छानेर चाहिँ 150 जनाको टिम पठाएको होइन।
हो। ए कमान्डर चाहिँ को हुनुहुन्थ्यो?
कमान्डर त्यति बेला चाहिँ यमराज भन्ने थियो होइन। अनि अर्को चाहिँ हाम्रो कमिसार चाहिँ यो जयपुरी घरती छैन, उनको बुढा विवेक हुनुहुन्थ्यो होइन।
ए हजुर, विवेक। ए हजुर हजुर
अनि पूर्व ब्युरोको चाहिँ त्यति बेला अनन्त थिए होइन।
हजुर।
अनि हामी चाहिँ यहाँबाट गइयो, जाँदाखेरि सिलेक्ट टिम एकदमै पैदल पैदल हिँडेको हामी, पैदलै पैदल आएको।
सिलेक्टेड टिम होइन सर? त्यो पैदल नै जानुभयो यहाँबाट?
45-46 दिनमा चाहिँ हामी ठ्याक्क ऐसेलुखर्क पुगेको होइन।
त्यो बिचमा कुनै अप्ठ्यारो भयो है?
भएन, धेरै भयो नि। हामी चाहिँ हिँड्दै गर्दा चाहिँ तपाईँको सुरुमा रोलबाट आउँदै गर्दा तनहुँमा पनि भिडन्त भयो। फेरि तनहुँ काटेर चाहिँ तपाईँको यो त्रिशुलको पुल छ, यो के भन्छ त्यहाँ मुगलिङ, त्यहाँबाट फेरि उकालो लाग्यो, पाल्ला पुल क्रस गरेर माथि गइसके पछाडि चाहिँ तपाईँको त्यो डाँडामा पनि बिहानको 4 बजीतिर भिडन्त भयो होइन।
तनहुँमा हो हो, त्यहाँ पनि आर्मी आइपुग्नु भएको रहेछ?
आर्मी आइपुग्यो बिहानको 4 बजी टाइममा, उताबाट आर्मी आएको, यताबाट हामीको जम्का भेट भइदियो। भएपछि त्यहाँनिर भिडन्त चल्यो, एक दुईजना साथीहरू शहीद भए होइन।
एहे हजुर।
फेरि त्यहाँबाट हामी कुदेर कुदेर 18 नासम्म 9 कुदेर फेरि हामी सिन्धुली हुँदै उदयपुर पुग्यौँ होइन। उदयपुर जाने बाटो पनि त्यहाँनिर पनि एउटा ऊ भन्छ के अरे त्यो रापत्ती भन्ने एउटा खोला छ होइन, मकवानपुरको।
ए हजुर हजुर।
त्यहाँनिर पुग्दाखेरि पनि हल्का थोरै 1-2 घन्टा चाहिँ फायरिङ भयो, त्यति चाहिँ क्षति भएन।
ए
अनि त्यहाँबाट फेरि हामी उदयपुर बस स्ट्यान्ड हुँदै ऐसेलखर्कतिर लाग्यौँ। ऐसेलुखर्क लाग्ने बेला चाहिँ ऐसेलुखर्क जब हामी बसेर क्याम्पिङ गरेर माथि होइन, त्यति बेला
ए हो। त्यो ऐसेलु खर्कमा चाहिँ कसरी सुरु भएको सर? यो विस्तृत रूपमा कुराकानी गर्नु प्लिज।
ऐसेलु खर्कमा चाहिँ के भयो त भन्दा त्यति बेला बिहानको यस्तै टाइम भयो है, बिहानको 7 बजीतिर 6:30-7को हाराहारीमा चाहिँ हामी त्यति बेला इलेक्ट्रिक सामान किन्ने भनेर चाहिँ होइन हामी तलतिर बजारतिर आउँदै थियौँ।
ओ ओ
हाम्रो कमान्डर टोली 5-7 जनाको टिम तलतिर आइराखेको थियो।
ए आवश्यक सामानहरू किन्ने भनेर।
अनि बजार किन्नको लागि होइन।
हजुर
अनि माथि चाहिँ डाँडामा चाहिँ हाम्रो टिम बसिराखेको छ, त्यो शेर्पा गाउँ पनि छ, बस्ती पनि छ होइन। अलि वपर डाँडामा चाहिँ उसको यो के अरे यो उसको के भन्छ सल्लाहकारी के सल्लाहको सानसानो बोटहरू पनि छ त्यहाँनिर होइन।
हजुर हजुर।
राम्रो छ ठाउँ। त्यहाँनिर हामी ठ्याक्क तल बजारमा आएको, त्यो हाट बजार लाग्दो रहेछ होइन। अनि त्यो बजारमा आएको बेला चाहिँ उताबाट सिभिल ड्रेसमा आर्मीहरू चाहिँ होइन भित्र त्यो सर्टहरू एलएम के अरे एसएमजी राखेर आएको रहेछ है सिभिलमा।
ए सिभिलमा? ए
अनि ठ्याक्क एकजना साथीले चाहिँ हामीलाई त्यहीँको स्थानीयले चाहिँ यो आर्मीले भनिसके पछाडि चाहिँ हामी चाहिँ अब सुरक्षित हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ ठ्याक्क उसले पनि थाहा भइहाल्यो। थाहा भएर चाहिँ त्यसपछि मेरो फायरिङ भयो। फायरिङ भएपछि मैले माउजरले हामीले हान्दाखेरि चाहिँ हामी तलतिर ओर्लेर चाहिँ ठ्याक्क माथि डाँडामा पुग्यो। डाँडा पुग्दाखेरि चाहिँ सेना सबै हाम्रो आइसक्यो।
ए
औषध पछि उताबाट चाहिँ तपाईँ हेलिकप्टरबाट चाहिँ सेनाहरू झार्दैछ तल।
ए
झारेपछि तपाईँको व्यवस्थित तरिकाले चाहिँ सेनाहरू आइहाल्यो माथि। आउँदाखेरि आइहाल्यो।
तपाईँहरू बसेको ठाउँतिर आइहाल्यो।
आउँदाखेरि चाहिँ तपाईँको यस्तो ताले भिडन्त भयो होइन।
ए तपाईँहरू चाहिँ माथिबाट तल झर्ने।
ओ
तपाईँको सङ्ख्या चाहिँ कति थियो सर तपाईँहरूको?
हाम्रो त्यति बेला चाहिँ एउटा कम्पनीमा थियो हाम्रो कम्पनी, एउटा पूर्वतिरको प्लाटुन भनेपछि तपाईँको 150 लगभग 150 जनाको हाराहारीमा थियो लडाकु फोर्सहरू होइन।
ए हजुर
अनि आर्मीको पनि समथिङ त्यति धेरै थिएन, उसको पनि दुईवटासम्म प्लाटुन थियो जस्तो लाग्छ मलाई, त्योभन्दा बढी थिएन होइन।
हजुर।
तर उनीहरू चाहिँ हतियारले गोलीले चाहिँ एकदमै सचेत थिए, भरिपूर्ण थिए।
भरिपूर्ण।
अब हामी यो लुटेको हतियार, जितेको हतियार होइन, अब त्यो थोत्रा मोत्रा हतियार त भइहाल्यो नि होइन।
हो हो हो
त्यही पनि हामी चाहिँ कम्मर कसेर होइन लडिराखेका छौँ।
हो। त्यसपछि के भयो सर त्यहाँको अवस्था?
अनि त्यति बेला चाहिँ दिउँसोको मोर्चाबन्दी लडाइँ है, यो पूर्वतिरका सेनाहरूलाई, जनमुख सेनाहरूलाई बिचरा जसरी हामीले पश्चिमतिर लड्थ्यौँ त्यस्तै चाहिँ लडेको अनुभव रहेनछ त्यहाँनिर।
हो।
र मोर्चाबन्दी लडाइँ पनि थिएन पूर्वतिर, हो थिएन।
ए हुन पनि त्यति बेलासम्म श्वेत क्षेत्र भनिन्थ्यो नि सर होइन? हो।
अनि हामी चाहिँ 7 बजीबाट लड्न थालेको, 12 बजीसम्म लडाइँ भयो हेर्नुहोस् होइन।
ए हो हो।
अनि त्यति बेला चाहिँ वर्षमान पनि झन्डै मरेको मान्छे मैले चाहिँ जसो लात्तीले हानेर चाहिँ तलतिर झार्दै बचेको मान्छे होइन।
त्यो कस्तो अवस्थामा थियो सर?
त्यो चाहिँ एकदमै तपाईँको आर्मीहरू पनि झ्याप्पै आइदिइहाल्यो। हामी तलतिर गएको होइन, सामान किन्न गएको।
हो।
अनि त्यो बेला ढ्याङ्ग फायरिङ हुने बित्तिकै चाहिँ मैले नबचाएको उनीहरू पनि मर्ने फेरि होइन।
ए तपाईँहरू त सुरुमै हो त्यो चाहिँ माथि टिमसँग पर्नुभन्दा अगाडि नै?
सुरुमा फर्स्टमा हामीसँग भयो, त्यसमा फर्स्टमा हामीसँग भएको, हामीसँग भएपछि हतियार के फायरिङ खुलिसकेपछि हामी फेरि म घाइते फेरि ब्याक भएर चाहिँ माथि डाँडामा गएपछि त्यसपछि सेनालाई एलर्ट बनाएर चाहिँ सुरु भयो लडाइँ होइन।
ए टिम मिलाएर चाहिँ तल जानुभयो।
ओ टिम मिलाएर चाहिँ लडाइँ भयो। अनि 12 बजीसम्म लडाइँ भयो। 12 बजीसम्म लडाइँ हुँदाखेरि चाहिँ रोल्पाको हाम्रो एकजना मिरुलको हुनुहुन्छ एकजना साथी, उहाँ शहीद हुनुभयो। थुप्रो साथी शहीद भयो, नाम चाहिँ ठ्याक्कै भुलेँ मैले अहिले, धेरै वर्ष भइसक्यो होइन।
हो हो
शहीद हुनुभयो। शहीद भइसकेपछि हामी चाहिँ आर्मीहरू पनि रिटर्न भयो होइन।
हो
हामी चाहिँ त्यहाँबाट बाक्सिला भयो, पाल्लापट्टि गाउँ छ बाक्सिला भन्ने, त्यहाँ गएर बस्यौँ।
हो।
बसेर चाहिँ सुरु भयो फेरि यात्रा। फेरि लाहानतिर युद्ध भयो, पूर्वतिर चारतिर त्यस्तै आक्रमण भयो भनौँ।
हजुर सर, म अलिकति यसलाई थोरै अझ विस्तृत रूपमा कुराकानी गरेँ है। जब चाहिँ तपाईँहरू तल बजारतिर झर्नु भएको थियो त्यो बजारमै हो तपाईँहरूको चाहिँ त्यो भेट भएको?
फर्स्टमा चाहिँ बजारमा भेट भएको, बजारमै ठ्याक्कै बिचमै भनौँ न, बिचमै हो ठ्याक्क। ऐसेलुखर्क कस्तो डाँडो छ कि तपाईँ डाँडोमा चाहिँ बजार छ होइन। तपाईँको पूर्वतिर पनि एउटा गाउँ छ भिरालो छ होइन, भित्तो छ पश्चिमतिरको पनि भित्तो छ कि बिचमा टपमा छ कि त्यो त्यहीँनिर भेट भयो, ठ्याक्कै भेट भयो, शङ्का भयो।
त्यहीँनिर भेट भयो। त्यसपछि तपाईँलाई शङ्का भयो होइन आर्मी?
अनि सिभिलमा आएको छ, फायरिङ खोलिहाल्यो होइन। अनि
ए त्यसपछि त्यो टिममा वर्षमान दाई पनि हुनुहुन्छ।
त्यो टिममा वर्षमान छ, वर्षमानलाई मैले लातले नहानेको बाँच्दैन कि हेर्नुहोस्, वर्षमानजी चाहिँ ठ्याक्क तलतिर बस्नु भनेर होइन, लाठीले अब के स्थिति त्यस्तो छ होइन।
ओहो, लाटले हानेर ए भन्नाले
अब मलाई चाहिँ कस्तो भयो हातले हाने कि लातले हाने त्यो थाहा भएन कि इमर्जेन्सीमा होइन। अनि ठेल्दै बरु कमान्डरलाई त बचाउनु पऱ्यो होइन, टार्गेट गरेर हान्ने उसले त चिनिसक्यो नि हामीलाई होइन।
चाहिँ टार्गेट गरेर हान्यो है सर तपाईँहरूलाई?
तर हामीलाई चाहिँ ढुङ्गा थियो, घरहरूले गर्दा चाहिँ त्यति असर गर्न सकेन। पछि गएर चाहिँ माथि भिडन्त भयो, ठुलो भिडन्त।
अब त्यहाँबाट चाहिँ फायरिङ भएपछि क्रमशः तपाईँहरूले चाहिँ त्यहाँबाट कमान्डरले बचाएर माथि टिममा पुऱ्याउनु भयो। त्यसपछि चाहिँ कसियो लडाइँ।
त्यसपछि कसियो लडाइँ, तपाईँको मोर्चाबन्दी लडाइँ चाहिँ दिउँसोको लडाइँ, बिहानको लडाइँ, यस्तो मजासँग घमसानपूर्ण लडाइँ भयो हेर्नुहोस् होइन। तर हामीले पनि जित्न सकेनौँ, उसले पनि जित्न सकेन।
त्यहाँ त लगभग तपाईँको समाटा समातको अवस्था भयो, कराकरको गाली गराकरको अवस्था भयो भन्ने छ है।
भयो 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 एकदमै एकदम एकदम अब भयो भयो, तर उसले पनि जित्न सकेन, हामीले जित्न सकेनौँ भनौँ। पछि ऊ पनि रिट्रिट भयो होइन। हामी पनि अब पाल्लापट्टि 12, 12:30 यस्तै एकमा चाहिँ हामी बाक्सिरा गाउँतिर लाग्यौँ, बस्यौँ।
उहाँहरू कति माथिसम्म आउनुभयो सर?
उनी पनि आउन सकेन, जुन टपमा चाहिँ उनी आउनु पर्थ्यो आएको भए हामीलाई ध्वस्तै बनाउँथ्यो, ऊ आउन सकेन माथि पनि होइन, त्यो टपमा आउन सकेन।
ए भन्नाले चाहिँ जुन टपमा चाहिँ तपाईँहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ आर्मी आएको भए?
हामी पनि हो, उसले हाम्रो ध्वस्त बनाउँथ्यो, हामी पनि तल जान सक्यौँ, तल गएको भए हामी पनि ध्वस्त हुन्थ्यो होइन।
ए
हामीले माथिबाट हानिराख्ने, उसले तलबाट हानिराख्ने। पछि बिचमा चाहिँ कस्तो भयो भन्दा बिचमा यो सानो एउटा हल्का त्यो पोखरी जस्तो छ, त्यो ऊ अलिक खाल्डो क्या, अनि ओल्लो डाँडामा चाहिँ त्यो छ, सानो डाँडामा, अलिक टप डाँडामा हामी छौँ फेरि, त्यहीँबाट मात्रै चलेको चलै चलेको चलै भयो होइन।
हो, ए
तर हो नजिकै फेरि यस्तैमा तपाईँको बढीमा बढी 10 मिटर, 10 मिटर नजिकै हो, त्यस्तैमा त्यस्तै डाँडामा छ उनीहरू चाहिँ, यस डाँडा हामी चाहिँ बिचमा अलिक खाल्डो छ, किन नसुन नजिकै हो नि त, फेस टु फेस होइन।
ओल्नो दारा र पल्लो दाराबाट? ए ए ए त्यो कराएको सुनिन्थ्यो होला नि सर?
तर आजभोलि सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ, धेरै कुरा दुःख लाग्छ।
ओहो
नेताहरूले चाहिँ गुखाए होइन, जनताहरूको चाहिँ सपनालाई चाहिँ कुलित गरे, जनताहरूमा जुन विश्वास भरोसामा चाहिँ लात मारे होइन, त्यो दुःख लाग्छ
हो, त्यहाँ चाहिँ तपाईँको थुप्रैजना शहीद हुनुभयो नि सर?
थुप्रो छ। त्यति बेला चाहिँ समथिङ 15-20 जना शहीद हुनुभयो, घाइते पनि लगभग 15-20 जनाभन्दा बढी नै भयो घाइते।
15-20 जना भन्ने छ है, घाइतेहरू पनि त्यत्तिकै भन्ने छ। आर्मीहरूको टिम पनि घाइते हुनुभयो सर? क्षति भयो?
आर्मीको टिम चाहिँ हामी देखेनौँ, तर घाइते धेरै भयो, आर्मी पनि मऱ्यो, घाइते थियो थुप्रो भएको थियो त्यति बेला।
ए क्षति चाहिँ भयो होइन। त्यसपछि तपाईँहरू लगभग कति बजीसम्म भन्नु? 12 बजीसम्म।
12 बजीसम्म
त्यसपछि चाहिँ रिट्रिट हुने अवस्था तपाईँहरू कि उहाँहरू दुईटै?
दुइटै दुइटै
ए उहाँहरू पनि सुरक्षित ठाउँतिर।
लागे होइन।
ए तपाईँहरू चाहिँ माथितिर लाग्नु होला।
हामी पनि चाहिँ सुरक्षित ठाउँतिर लाग्यौँ, हेलिकप्टर माथि लाग्यो, हेलिकप्टरले माथि हान्दै थियो, तर हेलिकप्टरले त्यति असर गरेन हामीलाई।
ए हेलीले पनि हान्यो है?
हेलीले पनि हाने, हेलिकप्टर त्यति बेला त अब सबभन्दा सेनाहरूको चाहिँ प्रमुख एउटा उनै हेलिकप्टर थियो नि, आधार नै हेलिकप्टर थियो नि, हेलिकप्टर हानिरहेको थियो।
ओ आधार नै। हजुर। पछि वर्षमानजीले यो कुरा गर्नु भएन युद्ध सकिएपछि?
युद्ध सकिएपछि वर्षमान, प्रचण्ड, बाबुराम, अब यिनी मान्छे त सबै अब कहाँ गए कहाँ हराए भन्ने कुरो त अब छोडिदिनु यिनी कुराहरू त। अब यिनीहरू त अब आफ्नो विचार नै लात मारिसके, खाइ भुलिसके होइन। जनताको सपना त कुरै छोडिदिनुहोस् होइन।
अनि तपाईँले चाहिँ त्यो लाट हानेको कुरा गरेनन् वर्षमानले?
उनले त मन्त्री भइसकेका मान्छे कहाँ लात हान्छ, मलाई त्यो बातले पनि त्यसलाई लातको कुरा छोडौँ, बातले भनेको पनि म सुन्दैन भन्ने खालको मनस्थिति भइसक्यो नि उनीहरूको त होइन।
हो। तर तपाईँको चाहिँ एउटा निर्णयले चाहिँ वर्षमान त्यहाँ बाँच्नुभयो।
हो एकदम त्यति बेला चाहिँ हो, त्यति बेला चाहिँ तपाईँको जनमुक्ति सेनाका कमान्डरहरूले सायद कुनै भुल गर्थे भनेदेखि कुनै पनि नेताहरू बाँच्ने स्थिति थिएन होइन।
त्यति बेलामा चाहिँ पूर्वी कमान्डको इन्चार्ज। हो हो हो
त्यति बेला चाहिँ हामीले आफ्नो ज्यानलाई जोखिममा राखेर होइन हामीले बचाएकै हो र युद्धलाई चाहिँ त्यो स्तरसम्म पुर्याएकै हो होइन।
हो हो हो। अझ हेर्नु न, तपाईँको त्यही बजारमा पनि वर्षमानको टिमले माथि नलिएको भए त्यही घेराबन्दी हुन्थ्यो।
हो हो ती घेरा भन्ने ती तपाईँको ध्वस्त हुन्थ्यो नि, सकिन्थ्यो नि होइन।
कति पाइला पाइलामा यसरी साथ दिनुभएको छ है।
धेरैमा साथ, धेरैमा धेरै उसमा साथ दिएको छ। हेर्नुहोस्, म त अब के भनौँ अहिले भन्दाखेरि त अब नेताहरू अब यिनी सबै चाहिँ भैँसी हान्न गइसके, गुखाइसके होइन।
हो हो
अब भनेर त कामै छैन होइन। अब यो सुतेको मान्छेलाई उठाउन सकिन्छ होइन।
हो
अब बहाना गरेर सुतेको मान्छेलाई त जति कोटा उठ्दैन हेर्नुहोस्, जति जे भन्दा पनि छैन, सुन्नेवाला छैन।
हजुर
किन त भन्दा यिनी त कस्तो खालको भयो त भन्दा तपाईँको अब के भनौँ यिनलाई त अब भन्ने अब बुझेको छैन भन्ने त्यो स्तरसम्म लगे युद्धलाई होइन।
हो हो
अब बुझेको छैन भन्ने हो, यिनी कहाँसम्म कहाँ त रहेछन् भन्ने कुरो चाहिँ छर्लङ्ग छ हेर्नुहोस्, देखिरहेछ होइन।
अहिले देखिरहेछ। हजुर सर, अब हामी एकछिन चाहिँ फेरि त्यो पूर्वको त्यो लाहान चौकी छ नि सर, त्यो लाहान चौकीको विषयमा कुराकानी गरौँ न। त्यो लाहान चौकी चाहिँ त्यो ऐसेलुखर्क भन्दा पछि नि सर, त्यसको तयारी चाहिँ कसरी भयो सर लाहान चौकीको चाहिँ?
पछि हो त्यसको तयारी चाहिँ हामी उदयपुरमा बसेर तयारी गऱ्यौँ।
हजुर
अनि लाहानमा चाहिँ यो के अरे तराई बेल्डामा चाहिँ होइन त्यहाँनिर आक्रमण गर्नुपर्छ र कब्जा लिनुपर्छ, हाम्रो हातमा लिनुपर्छ भन्ने हामीले चाहिँ मानसिकता बनाइसके पछाडि चाहिँ कमान्डर टोलीले छलफल गरेर र त्यसलाई हान्नुपर्छ भने चौकी सानो सानो चौकी, त्यति बेला चौकी त अब परेर त डराइहाल्थ्यो बिचरा होइन।
हो हजुर हो हो
अनि त्यसलाई टार्गेट बनाइयो, त्यो बैङ्क पनि थियो, बैङ्क पनि अलिकति आर्थिक पनि त्यो कब्जा गर्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ बनाएर चाहिँ गइयो। लाहानमा के भयो त भन्दा हामी चाहिँ गयौँ, जाँदाखेरि चाहिँ तपाईँको त्यो त्यहाँको धान फेरि कति अग्लो हुँदो रहेछ, धेरै अग्लो मान्छे बराबर हुँदो रहेछ होइन।
हो।
अनि त्यो मान्छे बराबर हुँदो रहेछ।
ए मान्छे बराबरको है?
अनि त्यहाँ मधेसीहरूले हामीलाई देखे कि देखेर चाहिँ अरे बबुवा के खै के के भाषा बोल्दो रहेछन् तिनीहरू होइन।
ए
तिनीहरू चाहिँ हामीलाई त्यो के अरे के खालको यो अँध्यारो अँध्यारो हिँडिराख्ने हामी होइन, अँध्यारो रातिमा, राति हो होइन।
बेलुकी हो सर? राति?
अनि उनीहरूले चाहिँ कराइराखेको थियो। पछि हामीले चाहिँ यस्तो यस्तो भनेपछि शान्त भएर चाहिँ घरतिर लाग्यो भित्र।
ए बाहिर आएर चाहिँ कराइराख्नु भएको थियो?
अनि ठ्याक्क गेटमा आएको ठ्याक्क बसेको रहेछ उसमा होइन, त्यो प्रहरी भाइहरू होइन। अनि हामी झ्याप्पै जाँदाखेरि चाहिँ उनीहरू चाहिँ यस्तो भयो कि उनलाई चाहिँ त्यो सपना जस्तो लाग्यो होला कि होइन। हामीले हान्नै परेन भने फायर खोल्नै परेन क्या सुरुमा गेटमा होइन।
ए गेटमा छिर्ने बित्तिकै?
छिर्ने बित्तिकै झ्याप्प समाइयो, समाउँदा चाहिँ आर्मीले हेरेको हेरै भयो होइन।
ए
अनि भित्रबाट एउटा हान्न थालेछ, अनि फायरिङ सुरु भयो। त्यो धेरै पनि भएन, 2 मिनट भयो होला फायरिङ। 2 मिनट भइसकेपछि सबै चाहिँ बिचरा हात के अरे आत्महत्या गरिहाल्यो, हतियार लिएर रोडमा हात बाँधेर चाहिँ त्यसरी रोडमा सुताएर पछि हामी हिँडिहाल्यौँ।
ओहो
फेरि
सर, त्यो सेन्ट्री पोस्टमा बसेको पनि फायरिङ गर्ने अवस्था भएन,
भएन, झ्याप्पै गइदियो, झ्याप्प समाएको, झऱ्याम झुरुम समाइदिएको
झरामझुरुम यति छिटो कब्जा हुन्छ होला भनेर कल्पना गर्नुभएको थिएन होला?
नै हामीले गरेको थियौँ, हामीले त गरिरहेको थियौँ, किनभने प्रहरीको मनोबल यहाँसम्म छ भन्ने कुरा हामीलाई थाहा थियो होइन।
ए हो,
तर प्रहरी चाहिँ उनले के सोचिरहेको थिएन, हामीलाई नै आक्रमण गर्न आउँछन् भन्ने खालको उनलाई थिएन बिचरा होइन।
थिएन।
हामी झुक्काएर जाने त भयो त्यति बेला स्थिति होइन।
हो हो हो
झ्याप्पै गएर समाउँदाखेरि चाहिँ उनीहरू त हेरेको हेरे भयो, लसर लसर भन्नु थाल्यो, हतियार दिइहाल्यो।
हो।
हेर्नुहोस् म नै यता पश्चिमतिर पनि रहेछन् दुई चारवटा भाइ मैले भेटेको थिएँ, सल्यानको एकजना गुराँसको एकजना भाइ रहेछ, भेटेको थिएँ मैले, त्यही भेटेँ होइन।
त्यहाँ चाहिँ प्रायः मधेस एरियाका हुनुहुन्थ्यो? ए रहेछन् है प्रहरीहरू? ए त्यहीभित्र भेट्नुभयो? ए
त्यसपछि उसलाई सम्झाएँ, ल सर म छोड्छु जागिर भन्थ्यो, कहाँ छोड्छु जागिर होइन, ठिकै भयो जागिर खायो, अलिक पेन्सन भयो, राम्रै भयो।
हजुर
छोडेको भए पनि बिचरा फेरि माओवादीले गर्दा छोडे भन्ने हुन्थ्यो त्यो होइन, त्यो भएर राम्रै भयो जे होस्।
हो। तपाईँ पूर्वतिर घाइते चाहिँ बन्नु भएन नि है?
म पूर्वतिर बनेँ, ऐसेलुखर्कमा बनेँ नि त, हातमा लाग्यो थोरै, त्यहाँ पनि लाग्यो।
ए तपाईँ त्यहाँ चाहिँ लाग्यो सर? ए तपाईँ यता पश्चिमतिर नि सर घाइते?
पश्चिमतिर म खारामा घाइते भएँ, त्यसपछि अर्घाखाँचीमा भएँ होइन, यता दाङतिर भएँ, म थुप्रो ठाउँमा भएँ।
ए
सानामा सामान्य घाइते त तपाईँको धेरै ठाउँमा भइहाल्यो होइन, सर्रा सर्रा लाग्ने कुरा त, तर गोली लागेर चाहिँ म 4 पटक चाहिँ घाइते भएँ।
हो हो। घाइते चाहिँ तपाईँ खाराको पहिलो कि दोस्रोमा सर?
म पहिलोमा।
पहिलोमा है? खासमा पहिलोको अवस्था के हो सर? त्यहाँ पहिलोको अवस्थाको विषयमा चाहिँ पुराना कमान्डरहरूले चाहिँ अलिक खुलेर कुरा गर्नुहुन्न होइन? खासमा त्यहाँको लडाइँको अवस्था चाहिँ के हो सर खासमा चाहिँ?
त्यो खाराको चाहिँ लडाइँ कस्तो हो त भन्दा तपाईँको
दोस्रोको विषयमा मैले धेरै ल्याएको छु होइन, यो खाराको पहिलो चाहिँ पुरानो कमान्डरहरूले लडेको हो कि सर खासमा?
हो
त्यो चाहिँ कस्तो अवस्था हो सर?
कस्तो अवस्था भन्दा तपाईँको खाराको चाहिँ के छ भने त्यति बेलाको स्थिति चाहिँ अब सबभन्दा मेन आर्मीहरूको चाहिँ तपाईँको शक्ति यदि छ भूगोल हिसाबले है, भौगोलिक शक्ति छ भनेदेखि अप्ठ्यारो ठाउँ छ भने त्यो खारा हो।
हो हो
त्यो खारा चाहिँ हामीले जित्न सकियो भनेदेखि चाहिँ नेपालको कुनै पनि होइन ठाउँका आर्मीहरू अथवा सत्तालाई चाहिँ हामीले मजासँग हल्लाउन सक्छौँ, दिन सक्छौँ, लिन सक्छौँ भन्ने खालको चाहिँ मनस्थिति भयो हुनाले चाहिँ यति बेला चाहिँ आर्मी पनि हल्का डराइराखेको छ होइन।
हो। तपाईँहरू लिस्ने काम हानेर जानुभएको थियो?
हो हामी खास लिस्ने गाम तपाईँको त्यो गामलाई त हान्ने हामीले कल्पनै गरेको थिएन, सोचेकै थिएन है।
ए
पहिलो कुरा मान्छेहरू झुट बोल्छन् यहाँनिर, त्यो बेकार हुन् होइन।
हो। के हो सर कुरा चाहिँ अब क्रमशः गरौँ न सर। तपाईँ चाहिँ एकजना त्यो बेलाको चर्चित कमान्डर पनि होइन
त्यति बेला हामी खास हान्ने भनेको प्युठानको खलङ्गा सदरमुकाम हान्ने भनेर हिँडेको है, हिँडेको।
सदरमुकामलाई? ए
अनि त्यहाँनिर चाहिँ हाम्रो हरेक कुराहरू चाहिँ गतिविधिहरू एक्सपोज भइसके पछाडि चाहिँ यो लिस्ने पनि थोरै भिडन्त भयो होइन।
ए हो
लिस्नेमा त त्यहाँ गाउँमा आउँदो रहेछ माथि प्युठानबाट होइन, त्यहाँनिर थोरै ऊ भयो होइन, त्यो पनि आर्मीहरू भाग्यो, हतियार कब्जा भयो होइन, सफल भयो होइन, गाम पनि सफल भयो होइन।
हो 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 हो।
खास गरेर चाहिँ हामी गाम हान्ने थिएन कि त्यहाँनिर त्यति बेला कुनै पनि थिएन होइन, हामी हान्न योजना थिएन नि त, अकस्मात
ए त्यो योजना थिएन, त्यो अकस्मात हो नि सर? कमान्डरहरूले 2 दिन अगाडि चाहिँ बनाएको योजना भन्छन् कि?
एकै दिनमा एक दिन अगाडि बनाएको, हिँड्दा हिँड्दै बाटोमा बनाएको त हो नि होइन, कुनै फोर्टिफिकेसन त्यहाँ हेरेर चाहिँ बनाएको होइन, त्यो हिँड्ने गरेर चाहिँ ल हानिदिउँ होइन, उडाइदिउँ भन्ने कुरो त्यसरी चाहिँ कब्जा भयो भनौँ।
हो है सर? हो। ए उठाइथ्यो भन्ने त्यति बेलामा चाहिँ त्यो गाम र लिस्नेको त्यो मनोबलले गर्दाखेरि आर्मीहरू अलिक कमजोर पोइन्टमा छन् कि भनेर होला?
हो त्यति बेला चाहिँ सबै कब्जा भइसकेपछि हाम्रो के भयो त भन्दा अब चाहिँ जनमुख सेना चाहिँ जस हरेक कुराहरूमा चाहिँ पर्फेक्ट छ, आर्मीको मनस्थिति चाहिँ गिरिसक्यो।
हो हो छ हो।
अब चाहिँ यो स्थितिमा चाहिँ टप भनेको नेपालको चाहिँ भौगोलिक हिसाबले चाहिँ सुरक्षित र अलिकति माओवादीलाई चाहिँ हान्नको लागि अप्ठ्यारो ठाउँ भनेको चाहिँ खारा हो। अब खारा हानिदिउँ भन्ने हिसाबले चाहिँ राम्रो तयारी बनाएर गइयो होइन, तयारी राम्रो थियो, सङ्ख्या पनि धेरै थियो होइन।
ए त्यो तयारी चाहिँ राम्रो थियो भने सर? सङ्ख्या पनि धेरै थियो। हो।
तर भइदियो के त भन्दा तपाईँको ठाउँ यस्तो अप्ठ्यारो रहेछ कि ठ्याक्क भिडाल हो कि हामी आफ्नो ग्रेडमाथि हान्छौँ, त्यो ग्रेड आफैतिर फर्केर आएर पड्किने स्थिति होइन।
अह है
अनि तपाईँ पूर्वतिर यता उत्तर साइडतिरको ठाउँ फेरि कस्तो छ भने तपाईँको ठाडै भिड के, त्यो उक्लिन नसक्ने स्थिति, रुख बिरुवाहरू पनि छैन, खुरिल्लो होइन, जति माथि हान्छ ढलेको ढलै ढलेको ढले गर्ने साथीहरू केही पनि छैन होइन।
हो हो। खरहरू बाहेक अरू केही छैन। तपाईँहरू सर यसलाई म अझ विस्तृत रूपमा कुराकानी गर्छु है सर। बेलुकी लगभग कति बजी आइपुग्नु भएको थियो तपाईँहरू खारामा, पहिलो खारामा?
पहिलो खारामा हामी बेलुकी समथिङ 6:30 भनेपछि 7, 8, 6:30मा तल भनेपछि लगभग 8 बजीतिर होला सायद
8 बजीतिर है। तपाईँहरूले चाहिँ त्यसपछि लगभग 8 बजी चाहिँ त्यो ब्यारेकलाई घेराबन्दी गरिसक्नु भएको थियो।
घेराबन्दी गरिसक्यौँ। अनि तपाईँको फायरिङ मेरो अर्को चाहिँ ठ्याक्कै यो तपाईँको खाराको दक्षिण पश्चिमतिरको
हो। तपाईँहरूको अर्को चाहिँ कहाँमा थियो सर? अँ
एउटा घर छ त्यहाँनिर होइन, त्यहाँ हाम्रो मेडिकल पनि राखेका थियौँ होइन।
हो हो, रुकुमकोट जाने बाटोको छेउबाट।
अनि त्यहाँनिर हो त्यहाँनिर त्यसपछि त्यहाँ त्यति बेलाको चाहिँ मेडिकलमा चाहिँ अहिले हाम्रो विप्लवतिर हुनुहुन्छ हाम्रो सबिनजी होइन, सबिनजी हुनुहुन्थ्यो होइन।
ओ ए अँ ओ
त्यो एरियामा चाहिँ म थिएँ होइन। अनि त्यहाँबाट चाहिँ स्थिति माथि जाने स्थिति थिएन, माथि गयो भने फेरि फर्केर आउने स्थिति थियो। त्यहाँनिर घाइते भइहाल्यो, धेरै साथीहरू घाइते भयो त्यहाँनिर, कब्जा हुन सकेन।
ओ ए
हामी धेरै कोसिस गऱ्यौँ, सकेन, नसके पछाडि चाहिँ रिट्रिट भयो बिहानको।
बेलुकी लगभग त्यहाँ कति बजीतिर अलि बढी भीषण भएको सर खाराको पहिलोमा?
भीषण हाम्रो खाराको चाहिँ पहिलोमा चाहिँ तपाईँको 12 बजीदेखि रातको 3 बजीसम्म त लास्ट भिडन्त भयो नि त, लास्टै भीषण हो होइन।
ओहो
तपाईँको अगाडि साथीहरू लडेको छ होइन, त्यहाँनिर शहीद भएको छ, त्यो लिने स्थिति छैन। फेरि पनि साथी शहीद भइसकेपछि त एउटा मनोबल चाहिँ म पनि मर्छु अब होइन भन्ने खालको हुन्छ नि, त्यो स्थिति थियो नि त्यति बेला त होइन।
यस्तो भयावह अवस्था होइन?
खुन उम्मेर चाहिँ मान्छेमा चाहिँ एउटा हुन्छ नि त, त्यो भएर चाहिँ त्यसरी चाहिँ भयावह भयो, तर सकेन, सफल हुन सकेन।
हो हो, तपाईँहरू लगभग कति माथिसम्म चाहिँ पुग्नुपर्छ बेलुकी?
हामी माथिसम्म पुग्यौँ, तर कस्तो भयो त भन्दा भित्र गएको साथीहरू पनि फेरि बाहिर आउने स्थिति भइदियो कि हेर्नुहोस्। काँडे तार त तोड्यौँ हामीले, बङ्करसम्म पुग्यौँ होइन, 4-5 वटा बङ्कर त कब्जा गऱ्यौँ, तर जुन माथिको मेन बङ्करहरू थियो त्यो कब्जा हुन सकेन क्या, उताबाट हानिदिइहाल्ने, माथिबाट हानिदिने होइन, हेलिकप्टरले त्यस्तै हानिदिइराखेको छ होइन।
ए हो हो, ए
त्यो स्थिति चाहिँ कब्जा हुने स्थिति थिएन त्यो ठाउँमा। अनि दोस्रो हाने हाने भित्रबाट नै हाने, हेलिकप्टर पनि हान्यो होइन, त्यो नारी जाने हेलिकप्टर त्यति बेला त्यसले नै हानिदियो होइन।
भित्रबाट चाहिँ असाध्यै हान्यो उहाँ भन्ने छ नि सर? ओहो
तर त्यो त्यति बेला चाहिँ निर्णय लिने चाहिँ हेडक्वार्टर जुन अब अरू सैन्य उसमा भन्दा पनि जुन सर्वोच्च कमान्डर प्रचण्डै भनौँ, प्रचण्डको निर्णय नै गलत थियो भनौँ त्यति बेला एकदमै।
हो हो, सैन्य हेडक्वार्टर ओ त्यति बेला है।
दोस्रोमा किन जानु पऱ्यो फेरि, फर्स्टमा त्यस्तो भएको छ, दोस्रोमा फेरि किन ट्राई गर्नु पऱ्यो होइन।
अनि
बिचरा त के अरे एउटा जनताका छोराछोरी होइन, थुप्रो शहीद भइदिए,
हो हो सर, पहिलोमा पनि असाध्यै धेरै क्षति हो नि तपाईँको टिमबाट नि हो सर?
धेरै क्षति भयो, धेरै क्षति। मेरो टिमबाट पनि समथिङ 15-16 जना त तपाईँको शहीद नै भयो होइन, 15-16 जना अब एकै ठाउँमा।
15-16 जना एकै ठाउँमा है सर?
अब घाइते कति थियो कति थियो अब त्यो गनी साध्यै छैन हेर्नुहोस्।
ओहो, बिहान कति बजीतिर चाहिँ तपाईँहरूलाई रिट्रिट भन्ने आयो सर?
बिहान 6 बजे लडिरहेका छौँ, 6 बजी रिट्रिट कासन आउनु त्यसो रिट्रिट भयो।
तपाईँहरू त्यो बेलासम्म त लडिराख्नु भएको छ नि?
रिट्रिट हुने सवालमा पनि थुप्रो क्षति भयो बाटोमा पनि,
हो, यस्तो छ नि सर, त्यहाँ चाहिँ भित्र छिर्नुभन्दा अझ फर्किन बढी गाह्रो भयो भन्ने छ है?
एकदमै गाह्रो, एकदमै गाह्रो। भित्र त छिर्यो, फर्किन चाहिँ गाह्रो हेर्नुहोस्, ड्याम ड्याम हानिदिएको छ, मिलेन, मिल्दै मिलेन, बाइल्सै मिलेन।
अब त्यहाँ मिलेन नि होइन लडाइँ?
पछि गएर चाहिँ त्यो हारको परिणति चाहिँ बेग्लै खालको हुँदो रहेछ हेर्नुहोस्।
हो, बिहान चाहिँ लगभग 6 बजीतिर चाहिँ खारा छोड्नुभयो?
खारा छोड्यौँ, खारा छोडेर चाहिँ हामी लाग्यौँ यतातिर के अरे यो पश्चिम दक्षिण साइडतिरको त्यो एउटा जङ्गल छ, त्यो बाटो हुँदै यता रोल्पातिर आयौँ होइन।
हो,
तर एकदमै त्यो स्थिति सम्झिँदाखेरि त आजभोलि चाहिँ अब के भनौँ, अब त्यो सपना जस्तो लाग्छ, धेरै दुःख लाग्छ, धेरै पीडा हुन्छ।
खारामा फेरि तपाईँको पहिलो पटक त्यसरी हारेर पनि दोस्रो पटकमा फेरि योजना क्या है सर?
दोस्रो नजानु पर्थ्यो नि त, कि त योजना चाहिँ राम्रो खालको बनाउनु सक्नु पर्थ्यो होइन।
हो हो,
योजना राम्रो बनायो भने त्यहाँ चाहिँ सक्सेस हुने स्थिति थिएन त्यति बेला, मैले देख्दैन।
ए तपाईँले त्यो देख्नुहुन्न है त्यहाँ सैन्य शक्तिको हिसाबले, भूगोलको हिसाबले?
त्यत्तिकै पटमुर्की हिसाब हो थिएन, त्यहाँ पटमुर्की हिसाबले चाहिँ त्यो गर्नु हुँदैन थियो, किनभने जनताको छोराछोरीलाई त्यत्तिकै के अरे रगतको होली खुवाउनु त्यति उचित होइन नि त होइन।
तपाईँ पछि त एक लेभलको कमान्डर नै बन्नुभयो सर होइन? तपाईँलाई अहिले लाग्ने कुरा चाहिँ रुकुम खारामा भिडाएर कमान्डरहरूले गल्ती गरे कि हुन् है सर?
गल्ती गरेकै हो, एकदमै 100मा 100% गल्ती गरेकै हो हेर्नुहोस्। तर लड्ने सेनाहरू चाहिँ जस कमान्डरको आदेशमा अथवा चाहिँ पार्टीको आदेशमा, विचारमा, जनताको पक्षमा चाहिँ आहुति दिए, लडे, सही छ।
हो हो,
जो निर्णय लिने कमान्डर हुन् यिनी सबै गोखाने रहेछ भन्ने लाग्छ मलाई आजभोलि।
त्यो ठिक छ कि? हो
किन त भन्दा म यो बोल्नेको भाषा तपाईँलाई लाग्छ होला किन दाइ यस्तो भाषा बोल्नुहुन्छ भन्ने लाग्छ।
हो हो
अब भाषा नै यस्तो छ, हाम्रो गाउँले भाषा हो यो होइन, कि एउटा हरेक चिजमा चाहिँ बुझेको निपुण नेता हुन्थ्यो भनेदेखि त सायद त्यसरी फेरि सेकेन्ड पटक पनि होइन, तपाईँ एक पटक दोस्रो पटक पनि होइन ढलिराखेका छन् होइन, थुप्रो मान्छे घाइते भएको छन् होइन।
हो, दोस्रो पटक पनि हेर्नु न, सयौँजना धलेका छन् त्यहाँ।
त्यो त्यही के तपाईँको दोस्रो युद्धको उसले गर्दा चपेटामा परेर चाहिँ घाइते भएका साथीहरू मैले हेर्छु, कोही दाङमा, कोही सल्यानमा, कोही पूर्वतिर, कोही पश्चिमतिर होइन।
हो, हेर्नुहोस् त अवस्था।
अहिले बिचरा कोही माइती घरमा चाहिँ मागिरहेका छन्, कोही लडिरहेका छन्, कोही हस्पिटलमा छन्, कोही कतिको चाहिँ बिचरा इन्डियामा डेथ भइसक्यो होइन।
हो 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 हो
त्यो स्थिति हेर्दाखेरि चाहिँ यी नेताहरू चाहिँ आजभोलि चाहिँ धिक्कार लाग्छ हेर्नुहोस्।
है सर।
अब के बोलौँ।
अझ हेर्नु न त्यो रुकुम खाराको दोस्रो खाराको दुई कमान्डरहरू पासाङ र प्रभाकर आज दुईवटा फरक पार्टीमा, यो विडम्बना हेर्नुहोस् त।
अब तपाईँलाई म सटिकमा जोड्छु अब है, सटिकमा जोड्छु अब जनताले पनि बुझ्ने गरी भाषामा म भनिदिन्छु होइन।
हो हो, प्लिज हजुर।
यो के हो त भन्दा माओवादीमय स्थिति एउटा खडा भएको थियो, जनताको लहर, जनताको भावना, देशले खोजेको चाहिँ एउटा वैकल्पिक एउटा शक्ति होइन, राज्य होइन, त्यो खोजेको हो।
हो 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 हो
त्यसमा चाहिँ लामबद्ध भएर लागेकै हो।
हो
तर के भयो त भन्दा अरू पार्टीमा चाहिँ फलानु मान्छेले यति कमायो उति कमायो, त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो सामाजिक प्रवृत्ति चाहिँ हुनु हुँदैन भनेर चाहिँ त्यो किसिमले चाहिँ हामीले फरक खालको चाहिँ एउटा धारणा चाहिँ अगाडि बढेकै हो।
हो
तर पछि गएर मैले के देखेँ त भन्दा होइन, पासाङजी पनि रोल्पामा जन्मेको, रोल्पामा हुर्केको, रोल्पाको माटोसँग जुधेको होइन, खेलेको मान्छे होइन, त्यो युद्धको अनुभूति पनि थुप्रो छ होइन, लडाइँको अनुभव पनि थुप्रो छन् होइन।
हो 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 हो
जेलका ऊ पनि हरेक कुराहरू अनुभव छ।
हजुर।
तर काठमाडौँ आइसके पछाडि के भयो त भन्दा काङ्ग्रेसमा मान्छे गाडी चढ्दैछन् भने हामी पनि गाडी चढ्नुपर्छ भनेर गाडीतिर लाग्यो। जनतालाई गाडीमा चढेर हामी चाहिँ सेवक भएर बस्नुपर्छ। ती रोल्पालाई चाहिँ रोल्पाको माटोमा हुर्केकोमा एउटा बलिदानीपूर्वक एउटा त्याग तपस्या गरेर आएको एउटा योद्धा हो। रोल्पालाई चाहिँ मैले शिक्षित बनाउनुपर्छ होइन। रोल्पामा चाहिँ मैले केही न केही उपायमा चाहिँ स्वास्थ्य शिक्षा हरेक कुराहरूमा चाहिँ विकास पूर्वाधारको बाटो लिएर गएर बनाउनुपर्छ भन्ने खालको मनस्थिति आएन होइन। फलाना पार्टीका नेताहरू चिल्लो गाडी चलिरहेको छ, म गाडी चढ्नै पर्छ, मै चढ्नुपर्छ। रोल्पा जनता चढ्दैन, के अरे आफ्नो काम बन्द आयो त जाँडको के भातमुखै जनता भन्छ नि, त्यस्तै खालको मनस्थिति आइदियो है।
हो हो
अनि त्यो त्यहाँनिर चाहिँ कति 2-3-4 करोडको घर बनाए होइन, त्यो आयस्रोत कहाँबाट आयो त?
हो
त्यो रोल्पाको घर बेचेर त होइन होला होइन, पक्कै पनि त्यही जनताकै खुन पसिनाबाट कमाएको पैसाले घर बनाएकै होलान् पासाङजीको होइन।
हो। पासाङजीको
कि रोल्पाको बेचेर हो त होइन जस्तो लाग्छ मलाई। रोल्पामा त्यत्रो 3-4 करोड छ जग्गा छैन नि।
उपराष्ट्रपति बन्दा कमाउनु भयो कि तलबले?
म तपाईँलाई एउटा कुरा के भन्छु त भन्दा नेपालमा राष्ट्रपति कुरा छोडिदिनुहोस् होइन, प्रधानमन्त्री राष्ट्रपति तलबले चाहिँ काठमाडौँमा घर बनाउने स्थिति कसैको हुँदैन, कसैको हुँदैन, यति महँगो छ होइन।
यति महँगो छ काठमाडौँ।
भनेपछि तिमीलाई घर कहाँबाट आयो, गाडी कहाँबाट आए होइन। त्यो के हो त भन्दा सबै कुराहरू चुर्लुम्म भुलेर भेलु बाजे आएको स्टाइलमै सबै भैँसी हान्न गए जस्तै काङ्ग्रेस चाहिँ भैँसी हान्न गइसक्यो, एमाले गयो होइन, कमाउने हिसाबमा है होइन, कमाए लुटे। अब म पनि लुटेर अर्को एउटा त्यो चोर पनि त्योभन्दा ठुलो चोर म बन्छु भन्ने खालको आयो कि चोरलाई चाहिँ
तपाईँ त हिजो जनमुक्ति सेनाको एक लेभलको सैन्य कमान्डर सर, आज आफ्नै कमान्डरप्रति चाहिँ यो कटाक्ष गर्दै हुनुहुन्छ?
हो होइन। हामी चाहिँ कहिले पनि तपाईँको यो नातावाद किरावाद होइन, यो चाहिँ मेरो साथी यो आफन्त भन्नेतिर लाग्यो भनेदेखि हामीले आफू त परिवर्तन हुन सक्दैनौँ होइन, देशलाई पनि परिवर्तन गर्न सकिँदैन, जनताको मनोभावनालाई पनि परिवर्तन गर्न सकिँदैन।
हो,
हामी झन् यस्तो तालले देशलाई चाहिँ चुल्लुमा डुबाउँछौँ नि होइन। अब त्यो हिसाबले चाहिँ हिजो दिनमा थियौँ हामी, सँगै थियौँ होइन। त्यति बेला चाहिँ मलाई लाग्थ्यो कम्युनिस्टमय भनेको हामी हो, सँगै एउटै प्लेटमा खाइन्थ्यो, सँगै एउटै प्लेटमा खाइन्थ्यो, साथीहरू सँगै लडेका छौँ, सँगै घाइते भइरहेका छन् होइन।
तपाईँहरू सहयोद्धा हो नि। हो
त्यति बेला चाहिँ वर्गीय भावना कति मिठो थियो होइन, तेरो मेरो थिएन, धन दौलतमा त्यो आसेपासे आँखा गिद्दी नजर थिएन।
हो, थिएन।
अहिले हेर्नु त प्रत्येक पार्टीमा देख्छु मैले होइन, त्यो त बिग्रे बिग्रे माओवादी पार्टीमा होइन, पासाङको हेरौँ, वर्षमानको हेरौँ, जनार्दनको हेरौँ, यिनकै छोराछोरी जवाईहरू ठेकदार बन्न पर्ने, गाडी हुन पर्ने, काठमाडौँ घर हुन पर्ने, बैङ्कमा हरेक कुराहरूमा चाहिँ यिनकै लेनदेन हुन पर्ने, सहकारी हरेक कुराहरूमा चाहिँ यिनकै हुन पर्ने।
हो
आज के त भन्दा यो सबैको परिणति के हो त भन्दा सबै कुराहरू राजनीतिबाट च्युत भएका है, विचारबाट स्खलन भएका होइन। हिजो माओका चाहिँ खोल ओढाए, तर आज आएर चाहिँ माओ ठिक छैन भनेर माओको त्यो खोल फालेर होइन फेरि काङ्ग्रेस र यिनी एमालेका यिनी सबैका कुरो खोलेर ओढेर बसिराखेका छन्। यो कुन दिन त्यो पनि जान्छ हेर्नुहोस् होइन, धेरै दिन टिक्दैन। अस्ति यो जेनजी आन्दोलन चाहिँ कता कता घर जले, अहिले त घर जलिरहन्, भोलि छोयो होइन।
हो, हेर्नुहोस् त, जेनजी आन्दोलनले पासाङको पनि घर छुयो नि।
अब भोलिका दिनमा घर मात्र होइन मान्छे पनि कहाँ कहाँ छुने हो नि थाहा छैन। किन त भन्दा यो स्थिति यिनले बनायो नि, सिर्जना गर्यो नि त। हिजो त हामी त मैले भन्दैछु त होइन, हिजो त हामी यिनी सबै चिजलाई चाहिँ परास्त गरेर अब नयाँ हिसाबले जानुपर्छ, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ, देशलाई चाहिँ समृद्धि बनाउनुपर्छ, सिङ्गापुर बनाउनुपर्छ, स्विजरल्यान्ड बनाउनुपर्छ, त्यो सपना बोकेर हिँड्यो नि त।
हो हो
आज यिनी आफै स्विजरल्यान्ड जस्तो महल बनाएर चाहिँ एउटा अगाडि चाहिँ स्विजरल्यान्डको जस्तो हिमाल बनाएर चाहिँ एउटा के अरे कृत्रिम बनाएर चाहिँ बस्नु स्थिति चाहिँ हुने जनताको स्थिति हेर्नु त स्थिति।
हो
तपाईँ टिचिङमा जानुहोस्, लाइन लाग्नुपर्छ, लाइन लागेर पनि पाउँदैन, त्यहाँनिर चाहिँ सेटिङबाटै तपाईँको आइसियु रुम पाउँदैन, बिरसल जानुहोस् होइन।
हो त,
अहिले चाहिँ रोल्पा रुकुमको जनता बिरामी भएर काठमाडौँ आउँदै गर्दा सिटामोल किन्ने पैसा हुँदैन, गाडी भाडा कसरी जाउँ भन्ने स्थिति हुन्छ। यहाँ आइसके पछाडि चाहिँ हरेक कुराहरू चाहिँ उनीलाई यस्तो रोडमा स्थिति बनाउने स्थिति छ नि होइन।
हो
तर उनका छोराछोरी वर्षमा हेरौँ त सिङ्गापुर गएर उपचार गरे, के अरे चाइना गएर उपचार गरे होइन।
हो त,
उनले सोच्नु पऱ्यो कि होइन कि रोल्पाको जनता चाहिँ बिरामी हुँदै गर्दा चाहिँ अथवा चाहिँ किडनीको अथवा चाहिँ कुनै पनि औषधि गर्ने सवालमा चाहिँ त्यहाँसम्म जाने, म त्यहाँ गएँ, मसँग पैसा थिएर गएँ, म राज्य पहुँचतिर गएँ, उहाँको जाने स्थिति छैन, मैले त्यहाँ केही न केही रोल्पामा चाहिँ सेवा गर्नुपर्छ भन्ने खालको मनोभावना आउनु पर्थ्यो नि त होइन।
हो हो
उनको त बुढी चाहिँ दुईपटक भएको सभामुख होइन, उनी पनि अर्थमन्त्री भएको, मन्त्री भएको, दिमाग कहाँ गयो?
हो हो। आज यो दिन आइपुग्यो है।
यो त कस्तो भयो त भन्दा मलाई जहाँसम्म लाग्छ यिनी सबैले चाहिँ पहिले सेटिङ गरे जस्तो लाग्छ कि हेर्नुहोस्,
जनयुद्ध अघि नै
जनयुद्ध अगाडि नै यिनले चाहिँ सेटिङ गरे कि हेर्नुहोस्, सेटिङ गरे फिल्म, यिनले चाहिँ फिल्म देखाइदियौँ हामी, कथा चाहिँ यिनले अर्कै रचेका थिए होइन, यिनको चाहिँ लेखन अर्कै थियो, उद्देश्य अर्कै थियो।
यो एउटा फिल्म जस्तो मात्रै कथा चाहिँ रोजिसकेका थिए।
बाहिर चाहिँ के देखाएको थियो भन्दा यिनलाई चाहिँ जनताले यो खालको चाहिँ भरम बनाएर चाहिँ हामी अगाडि जान सक्यौँ भने चाहिँ हाम्रो चाहिँ अलि सानो मल खडा हुन्छ, हामीलाई कसैले छुँदैन, सत्तामा हामी हुन्छौँ, सरकारमा हामी हुन्छौँ, कसैले छुन सक्दैन, हामी सुरक्षित तरिकाले बस्न सक्छौँ भन्ने खालको यिनको योजना जस्तो लाग्छ है कति बेला। किन त भन्दा यिनी सबै अरू त चोर भए भए, यिनले किन चोर्नु पऱ्यो कि अरू चोर चाहिँ यिनी महाचोर किन बन्नु पऱ्यो भने के
हो, हिजो कङ्ग्रेस एमाले ठिक भएन भनेर त माओवादी बनेको हो।
बनेको, अनि फेरि तिनीभन्दा पनि ठुलो चोर किन बन्नु पऱ्यो ल हेर्नु त।
भ्रष्टाचार काण्डमा हेर्नुहोस्, सुन काण्डमा हेर्नुहोस्, अब के के काण्ड के के काण्ड, यी काण्डै काण्डमा जाने भए लाने भए खत्तम भयो हेर्नुहोस्।
हो हो
यति मैले तपाईँलाई सटिक भन्न खोजेको के त भन्दा माओवादीमा जनताप्रतिको जुन तपाईँको चासो थियो, विश्वास थियो, आशा थियो, भरोसा थियो होइन, सबैलाई तिलाञ्जली दिएर लात मारेर जनतामाथि कुठाराघात गर्ने यिनी नेताहरूलाई, यिनी जुन जति पनि अहिले चाहिँ माओवादीमा होइन सिट ओकेर बसिरहेका छन्, यिनी सबलाई एक दिन नै तपाईँको एक दिन न एक दिन यस्तो तालले यिनी खरानी हुन्छन् हेर्नुहोस् होइन।
हो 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 हो
तपाईँ काङ्ग्रेस एमालेको त के भएको छ त्योभन्दा बढी स्थिति आउँछ हेर्नुहोस् होइन।
हो
त्यो स्थिति आफै सिर्जना गरेर यिनले होइन। तपाईँको अहिले पछिल्लो पिरियड मैले हेर्छु, मैले तपाईँलाई म थोरै जोड्छु, पछिल्लो पिरियडमा विप्लव दाइले जसरी काम गर्दैछ नि अहिले कृषि क्रान्ति जनवादी क्रान्तिको नाममा चाहिँ जसरी गरिरहेका छन् होइन, मान्छेले भन्नु त भन्छन् ए बाहिर बाहिर चाहिँ चन्दा चन्दा उठाउँछ भन्छन्, त त्यो त्यतातिर नलगाउँ होइन।
हो हस् हो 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 हो
कतिपय स्थितिमा चाहिँ मसँग पैसा हुन्न होला, खै 10 रुपियाँ दिन्न भाइ म यसो खाजा खान्छु, त्यो स्थिति हुनसक्छ, पार्टीमा हुन्छ होइन।
हो
अब त्यो सबै चाहिँ गलत छ भन्ने कुरो होइन, तर कृषि क्रान्ति गरेर विप्लव दाइले जुन सन्देश दिइरहेका छन् देशव्यापी रूपमा, एउटा विश्वव्यापी रूपमा होइन, एउटा कम्युनिस्टले अथवा चाहिँ एउटा पार्टीले एउटा सङ्गठनले राम्रो उद्देश्य र सपना बोक्यो भने चाहिँ गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ हौसला दिइरहेका छन् नि त।
हो हो
आलु उत्पादन गरिरहेका छन्, धान उत्पादन गरिरहेका छन्, कृषिमा जोडिरहेका छन्।
हो
अब यस्तै गरेर प्रचण्डले अहिले 15वटा पार्टी जोडिरहेका छन् होइन।
हो
यिनी 15वटा पार्टीलाई त कृषिमा लगाउनु त, अथवा चाहिँ उद्योगमा लगाउनु त, अथवा चाहिँ व्यवसायमा लगाउनु त भनेर लगाउन सक्ने स्थिति सपना आउँछ आउँदैन, दिमागमा आउँछ आउँदैन, आउँदैन होला नि त। त्यो क्यापेसिटी छैन होला नि त। किन त भन्दा जनताबाट थुपारेको धन सम्पत्ति चामल त मिठो मिठो यिनलाई माथि चामल खानुपर्छ होइन, काम गर्नुपर्छ भन्ने खालको छैन नि त दिमाग।
हो।
भाषण मात्र आउँदैन हुन्छ, भाषण मात्र हुँदैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने खालको विप्लव दाइबाट सिक्दा हुन्छ नि त यो प्रचण्डले होइन।
हुन त तपाईँ विप्लवको मान्छे होइन, तर देखेको कुरा
होइन होइन, मैले भन्दैछु, देखेको कुरा भन्दैछु मैले। अनि त्यो बाबुरामजी त्यत्रो पिएचडी पढेको, मैले त आज मैले सोध्छु यिनले कहाँ पढ्यो, मलाई त यसो लाग्छ कहिलेकाहीँ त यिनले चाहिँ पढ्नु त पढे होइन, पिएचडी त पास गरे होइन, कुन विषयमा पढे म त अचम्म परिरहेको छु हेर्नुहोस्।
हो, तर कुन विषयमा गरे?
कमसेकम नेतृत्व भएको मान्छेले, प्रधानमन्त्री भएको मान्छेले होइन, विप्लव दाइ जस्तै एउटा अठोट लिएर एउटा हिक्मतको साथ अगाडि बढाउनु त यिनको शक्ति छ नि, जुन नयाँ शक्ति पार्टी भन्ने आँखा लिएर राखिरहेको चित्र होइन, त्यो आँखा पनि अन्धो हो कि त्यसले सबैलाई चाहिँ हरियो देख्ने अथवा सबैलाई गोबर देख्ने हो कि?
हो हो हो। अहिले प्रभाकरजी पनि त्यही जानु भएको छ नि,
प्रभाकरजी पनि उनी पनि जवाईलाई ठेकदार बनाउन पर्ने, छोरीलाई के बनाउनु पर्ने, कसलाई के बनाउनु पर्ने, कसलाई के बनाउनु, यिनी सबै अवसरवादी यति चुल्लुमा डुबेका छन् होइन। यिनी सच्चै सच्चै कम्युनिस्ट हुन् भने त, सच्चाइ कम्युनिस्ट हुन् भने त यिनी विप्लव दाईसँग चाहिँ माफ गर्नुहोस् भाइ अथवा चाहिँ कमरेड गल्ती भयो हामीबाट होइन, हामी पनि तपाईँसँग लागेर तपाईँलाई मान्छौँ, बरु कसरी जाने हो देश विकासमा, मलाई घर पनि चाहिँदैन, दरबार चाहिँदैन, मलाई कुनै पनि चाहिँदैन भनेर जानु पऱ्यो कि हिक्मत छ भनेदेखि है, यदि स्वीकारेर कम्युनिस्ट हुन् यिनी समीक्षा गरेर जानु पऱ्यो।
अनि त्यो स्वीकारेर समीक्षा गरेर
अब त्यो छैन ल्यागत, किन त भन्दा यिनलाई फेरि भोलि चाहिएको छ, यिनलाई आलिसान महल चाहिएको छ, पैसा यिनलाई चाहिएको छ होइन।
हो
किन त भन्दा पर्सनलाई यिनले के देखान्, ए पर्सन यदि कमा त्योभन्दा बढी म यसो गर्छु भन्ने खालको उनीलाई यो अस्वच्छ प्रतिस्पर्धा छ कि।
हो।
स्वच्छ प्रतिस्पर्धाको मान्छे चाहिँ त्यसरी जाँदैन।
विप्लवजी अहिले हिलोमा हुनुहुन्छ, खेतमा हुनुहुन्छ होइन, अनि त्यो सङ्कट हुने त कुरो भएन, कहाँ महलमा बस्ने कहाँ हिलोमा बस्ने,
हो ल हेर्नु त, हो यस्तो कम्युनिस्ट भन्नु बित्तिकै विप्लव दाइले चाहिँ जुन सपना ल्याइरहेको छैन, विप्लव दाइले चाहने भने काठमाडौँ घर बनाउन सक्दैन, सक्छ नि त, पैसा जति पनि जम्मा गर्न सक्छ नि त।
सकिन्छ होला। हो
त उनले के हेरिरहेको छ, जनताको आमूल परिवर्तन हुनु पर्यो, जनताको आमूल परिवर्तन हुने बित्तिकै देशको परिवर्तन हुन्छ। यिनी फटाहरूले रोड जाम गरेर अहिले रोड जाम गरेर कार्यक्रम गरिरहेछन् होइन, भोलि गएर चाहिँ सबै समुद्र जाम गरेर आफ्नो हातमा लिएर किक मार्ने योजना छन् यिनी सबै। यिनी भेलोबाजोको स्थितिमा चाहिँ गइसके, भैँसी हान्नमा माकुने झलनाथ खनाल प्रचण्ड यी सबै एकै ठाउँमा नानीका चुनाव जितेको मान्छे कोही पनि छैन, प्रचण्ड मात्रै चुनाव जितेको वर्षमान, अरू सबै हारुवा टोली छन्।
एउटै ठाउँमा हुनुहुन्छ अहिले। यिनीहरूको भविष्य के होला सर यो पार्टीको?
यिनी पार्टी भनेको यिनी पार्टी नै होइनन् नि, चुनाव यिनी पार्टी नै होइनन्, यो बाहिर चाहिँ पार्टी पार्टी भनिरहेछन्, यिनी पार्टी नै होइनन् नि, यिनी सबै त मैले यसो बुझ्दाखेरि चाहिँ यिनी सबै चुनाव हारुवा छन्, यिनी भेडाहरू होइन।
अब चुनाव आउँदैछ। हो
यिनी जति नै पार्टी भने त्यो पार्टी हेर्नु त 15वटा पार्टीमा कुनै पार्टीको मान्छे छैन त्यहाँनिर, र जनताको पक्षमा चाहिँ काम गरेको कुनै पनि छैन त्यहाँनिर होइन।
हो हो
अब त्यो माकुनीले भन्नुहुन्छ नि, तराईमा गएर भाषण गरेर सुन्दै थिएँ मैले योभन्दा 4-5 वर्ष अगाडि पनि, र अहिले पनि अस्ति पनि सुन्दै थिएँ मैले होइन, बिना ढेउवाका विदेश पठाउँछु।
हो
अरे म त भन्छु त्यो कस्तो खालको दिमाग भएको हो, प्रधानमन्त्री भएको मान्छे होइन र, त्यो बिना ढेउवाको पठाउँछु, बिना पैसा विदेश पठाउँछु यार, बरु बिना पैसामा लगानी गरिदिन्छु, नेपालमा बस, नेपालमा म तिमीलाई चाहिँ बस्ने स्थिति हरे बनाउँछु भन्ने खालको मानसिकता आउनु पऱ्यो नेतामा, त्यो छैन, बिना ढेउवाको उडाइदिन्छु।
हो हो हो।
त्यही खालकोमा चाहिँ पर्सनल पनि बिना ढेउवाको फेरि म सिङ्गापुर बनाइदिन्छु, बिना ढेउवाको म के अरे यो स्विजरल्यान्ड बनाइदिन्छु होइन।
हेर्नुहोस्।
त्यो खालले चाहिँ हुँदैन, यो भाषणले चाहिँ देश बन्दैन। हेर्नुहोस्, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रममा विश्वास गर्नुपर्छ होइन।
हो
त्यही भएर सबैले उसलाई विप्लव दाइलाई साथ दिनुपर्छ होइन, साथ दिउँ होइन, साथ दिएपछि चाहिँ भोलि गएर चाहिँ गर्ने नै हामीले हो फेरि होइन।
हो हो हो
हामीले पनि मुखले मात्रै बोलेर भाषण मात्रै गरेर हुन्छ नि, नेताको यिनी नेतालाई लात मार्नुपर्छ, अब कुरा सुन्नु हुँदैन, यिनले बातले भने मान्दैन, अब यिनलाई लात मार्नुपर्छ।
हो
सबै जनतालाई आह्वान म यो गर्न चाहन्छु होइन, पूर्व जनमुखी सेनाहरू पनि सबै एकजुट भएर त्यो पर्सनतिर लम्पसार नपर्नुहोस्।
हो।
अब होइन, त्यो तपाईँले एकछिन त्यहाँ रोटी खान पाउनुहुन्छ, एकछिन पैसा चाहिँ आउला होइन, तपाईँलाई माथि लाने तपाईँको भविष्य सुनिश्चित गर्लान्, तर देशको भविष्य तपाईँको उसबाट हुँदैन, तपाईँका सन्तानहरू तपाईँका इष्टमित्रको भविष्य के अरे पुरा हुँदैन। त्यही भएर चाहिँ सबैले चाहिँ अब साथ विप्लव दाइलाई दिनुपर्छ होइन। विप्लव दाइलाई पनि हरेक किसिमले चाहिँ सम्झाउनुपर्छ, यो बाटोमा जानुपर्छ दाइ, यसरी जानुपर्छ भन्ने हरेक सल्लाह सुझाव दिने, त्यसरी जान सक्यो भने चाहिँ राम्रो होला, कम्युनिस्ट पनि बन्ला, नाम नेपालमा रहला होइन। होइन भने चाहिँ नेपालबाट पनि कम्युनिस्ट पार्टीहरू पत्ता साफ हुन्छन् यो स्थितिले हेर्नुहोस्, किन यिनले गरिदिइसके हेर्नुहोस् होइन।
हजुर।
त्यही भएर चाहिँ अब चाहिँ मेरो आग्रह यति मात्रै हो कि सबै देशभक्तिपूर्ण भावना राख्ने शक्तिहरू होइन र विचारहरू एक ठाउँमा जम्मा हौँ होइन। जेन्जीका मागहरू के थिए, हिजो नै हामी युद्ध लड्दै गर्दा जेन्जी नै हो हामी होइन। 13-14 वर्ष मान्छे बन्दुक बोकेर हिँडेको छ होइन, उसले के बुझेको हुन्छ, उसले नेताहरूले जुन बुझाएको थियो त्यही बुझेर लड्न तयार भएको हो। अहिलेको युवाहरू पनि जो जेन्जी छन् उनले पनि जेन्जीको नाममा ल हेर्नु त हिजो दिनमा के भइदियो होइन। वास्तविक जेन्जीले बिचरा उनले राखेका मागहरू जायज छन्। हिजो जुन हामीले युद्ध लड्ने बेला चाहिँ जुन सपनाहरू जुन राखेका थियो विचारहरू मागहरू, त्यो माग छ अहिलेको पनि होइन। तर त्यहाँनिर घुसपैठ यस्तो भइदियो, काङ्ग्रेसको बहानामा, माओवादीको बहानामा, राप्रको बहानामा, कोही के को बहानामा, कोही के को बहानामा एकले अर्कोलाई हानेको छ, सिद्धाएको छ, जलाएको छ, खतम गरेको छ होइन। वास्तविक जेन्जीको चाहिँ मर्म भावनामाथि चाहिँ खेलवाड गरेको छ होइन। ल हेर्नु त, अब फेरि अर्को दिन के हुन्छ त भन्दा यो परिस्थितिले के सिर्जना गर्छ त भन्दा भोलिको दिनमा यो जुन यो जिउँदा लासहरू छन् नि, म यी नेताहरू भन्दैन, म जिउँदा लास हुने नि होइन। यिनी प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यो केपी ओली, यो के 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 छन् नि, यिनी भेडा बाख्रा जस्तो नाम भएको धेरै काले माले सेले के के भन्ने छन् नि, यिनी सबै यिनी बेकार। मलाई त आज नाम लिनु पनि लाज लाग्छ हेर्नुहोस्, किन राम्रो काम गरेको भए नाम लिनु मजासँग पूजा गर्थेँ म होइन। हिजो दिनमा प्रचण्डलाई हाम्रो चाहिँ एक किसिमले चाहिँ तपाईँको प्रचण्ड भनेको त यति महान मान्छे हो, विचार होइन भनेर यति सम्मान गरिन्थ्यो नि। तर आज आएर चाहिँ यिन त सबै हनुमानलाई हेर्नु त, यिन सब खतम भइसक्यो हेर्नुहोस्। त्यही भएर चाहिँ यिनलाई चाहिँ अब साथ दिने होइन होइन, यिनलाई लात मार्ने, अब सबै लात मार्ने, 30-4 गाउँ गाउँबाट लखेट्ने हेर्नुहोस्। माओवादी भन्ने बित्तिकै यो कम्युनिस्टको नेपाली कम्युनिस्ट पार्टीको मान्छे आयो भन्ने बित्तिकै दिने होइन ठाउँ, म त्यो भन्छु ठाउँ दिने होइन। अब यहाँको यिनका चाहिँ झोले मोलेले त भन्लान् होइन, यसले केही पाएन यस्तो, मलाई केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन, केही मलाई चाहिएको छैन होइन। बरु जसले भन्छ त्यसलाई चाहिएको होला, त्यसले बरु आऊ हामीतिर आऊ होइन भने पर्चनतिर माकुनेसँग यीसँग लागेर केपीओलीसँग लागेर हुनेवाला केही छैन। सिद्ध्याउने देश सिद्ध्याउने हो, आउँ त सिद्धिन्छन्, भोलि देशलाई सिद्ध्याइन्छन्। त्यही भएर पहिले सचेत हुनुपर्छ।
हस्, आज लामो समयपछि भेटघाट भयो र समसामयिक विषयवस्तुमा पनि कुराकानी भयो र के हामी जनयुद्धका कुराहरू पनि सम्झ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
ल हुन्छ, धन्यवाद भाइ।
हस्।
क्रान्तिकारी अभिवादन पनि छ।